यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी सदा झैँ 19 अध्यायमा रहेको अत्यन्तै दिव्य कथा लिएर यहाँहरूबीच उपस्थित भएका छौँ। यहाँहरू बिन्दु पोस्टका माध्यमबाट हामीलाई हरेक दिन एक एक अध्यायको कथा श्रवण गर्दै आउनुभएको छ। आउनुहोस्, आज हामी 19 अध्यायमा रहेको दिव्य कथा श्रवण गर्नेछौँ। प्रेम भावका साथमा यो कथा श्रवण गर्नुहोला। ओम हरये नमः। श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब म मर्त्यमण्डलका बारेमा पनि वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाए वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका एक अति गरिब ब्राह्मण पनि थिए। तर ती ब्राह्मण गरिब भए पनि उनलाई कुनै लोभ मोह थिएन। उनी आफ्नो कर्म छोड्दैनथे, अरूबारे मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवैमा एकअर्काप्रति प्रेम भाव थियो। घरमा सम्पत्ति नहुँदा उनीहरूलाई धेरै दुःख थियो। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसँग भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख हुन्छ। अब सम्पत्ति वृद्धि गर्नका निमित्त सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुष मिली 8-8 दिनमा मङ्गलबारको बिहानी पख गणेश स्थानमा गए। महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बित्यो। उनीहरूको सेवाबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी बिन्ती गरे, हे भगवानहरू, वरदान के मागौँ? पूर्वजन्ममा आफ्ना कर्म विघ्ननाले जन्ममा सम्पत्तिहीन भई घोर दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हामीलाई दुःखबाट मुक्त गराइदिई बक्सियोस्। शिवभट्टले यति भनेपछि सिद्धिविनायकबाट आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको दिन बिहानी पख सधैँ झैँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मूर्तिको छेउमा जे देखौला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, त्यो सुन होइरहला, तब तिमीहरू सुखी हौला। यसपछि श्री गणेशजी यति भनी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किनुभयो।
8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झैँ पूजाआजा गरे। श्री महादेवको मन्दिरभित्र गणेशको मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी तसला माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण जडित त्यो सुवर्ण 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण लगेर बेच्न लाग्नुभयो। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति कमाए अत्यन्त खुसी भएर रहन लाग्नुभयो। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा दरिद्र भई दुःख पाइरहेका छौँ। श्री सिद्धिविनायकका कृपाले हामीसँग सम्पत्ति त भयो, अब यस जन्ममा दान धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि नाना रत्नहरूद्वारा भगवान गणेशजीको आराधना गर्दै धर्म कर्ममा लाग्नुभयो। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भइसक्यो, सम्पत्ति मात्र भएर के गर्नु, कसले यसको रक्षा गरिदिला? सन्तानका निमित्त फेरि सिद्धिविनायकको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि हवस् भनी अघिको झैँ 8-8 दिनमा मङ्गलबारको दिन बिहान दुवै स्त्री पुरुषले सिद्धिविनायकको सेवा गर्न लाग्नुभयो। तिनीहरूले गरेको सेवादेखि सिद्धिविनायक सन्तुष्ट भई आज्ञा गर्न लाग्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिमीहरूले गरेको सेवाबाट म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले अञ्जुली बाँधी फेरि बिन्ती गर्नुहुन्छ, हे सिद्धिविनायक, हजुरको कृपाले सम्पत्ति पायौँ, धनवान भयौँ, तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदिला, सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मणका वचन सुनि सिद्धिविनायकले आज्ञा गर्नुहुन्छ, हे शिवभट्ट ब्राह्मण, तिम्रा कर्ममा सन्तानको योग छैन, तर पनि तिमीहरूको तपस्याबाट म प्रभावित भएको हुनाले तिमीहरूको पुत्र त हुने छैन भन्दै गणेशजीले भन्नुहुन्छ, हे शिवभट्ट, तिमीहरूले अगाडि गरेको जस्तै मङ्गलबारको दिनमा आई पूजा गर्नु र त्यसबेला एउटा गाई आई तिम्रो मुख हेरिरहने छिन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्, त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपी 4 दिन भएपछि उगारी हेर्नु, त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीहरूको प्राप्त हुने छैन, किनभने पूर्वजन्ममा तिमीहरूले राखेका छैनौ। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले हवस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएको 8 दिनपछि मङ्गलबारको दिन बिहानी पख सबै पूजाको सामग्रीले शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा जानुभयो। सिद्धिविनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिरहिन्। त्यो देखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसके गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हातमा थापी सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घरमा गए अनि त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको जस्तो शरीर, हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुण जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुणका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैताला भएकी, यस्तै परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न लागे। त्यस बालिकालाई खुवाउन दुध भएन र फेरि मङ्गलबारका दिन बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा भयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ?
यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरको कृपाले गर्दा हाम्रो सम्पत्ति पनि भयो, सन्तान पनि भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र यही बिन्ती गर्न आयौँ। शिवभट्टका यी कुरा सुनि श्री गणेशजीबाट आज्ञा भयो, मैले त्यस बालिकालाई दुध दिएँ। गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि घर फर्के। घरमा पुगेर सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दूत आयो र गणेशजीलाई दण्डवत प्रणाम गर्दै बडो हर्षित भए रहन लागे। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि भयो। आफ्नो शक्ति अनुसार उनीहरूले ब्राह्मणहरूलाई बोलाएर विधिपूर्वक स्मरण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरबाट उत्पत्ति भएकी हुनाले कन्याको नाम गोमा राखियो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले मान्नेछ। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर ब्राह्मणहरू आफ्नो आश्रममा गए। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षमा चन्द्रमा झैँ दिन दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाई राख्नु। यसो भनी दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न भनेर गए। यस्ता तरहले ती दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गर्ने गर्दथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती कम्पन हुन लाग्यो। त्यसबाट इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यस नगरमा शिवभट्ट नाम गरेका एक ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छिन्। ती दुवै पुरुष र स्त्री मिलेर हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेशजी प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गए, स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावती कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजस्वी परम सुन्दर एक पुत्री पनि दिनुभयो। हे परब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे कसले गर्ला? हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ, किनभने जो मनुष्यले शिव, विष्णु र देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ, देवताहरू रिसाउँछन्। त्यसपछि इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैन, तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूको भक्ति विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरौँला। शिव भट्टकी पुत्री गोमा नाम गरेकी पूर्वजन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्मानुसार शिवभट्ट सती र गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले अवश्य भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाई भिक्षुको रूपले बायाँ हातमा त्रिशूलले दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना माता पिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षता केलाइरहेकी थिइन्। त्यसबेला शिवभट्ट र सती ब्राह्मणी सदा झैँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूपी श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, हे मेरा माता पिता गङ्गामा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउन लागेकी छु। देव पूजनका लागि अक्षता केलाउन लागेको समयमा सो कार्य गर्न लागेको व्यक्तिले अक्षता केलाउने कार्य समाप्त नगर्दासम्म अन्य कुनै पनि कार्य गर्न हुँदैन। देवताहरूको आराधनामा विघ्न हुन जान्छ। त्यसै बेला बालिका पनि आफ्ना मातापिताबाट शिक्षा प्राप्त गरेकी हुनाले र घरमा अर्को मानिस नभएको हुनाले भिक्षुक रूपम श्री महादेवलाई नचिन्दा एकछिन पर्खाउनु भयो। भिक्षा दिने कोही पनि भएनन्। यसो भनी पर्खाइराख्नुभयो। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा लिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लाग्नुभयो, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेवले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी बालिके, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइराखेको अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूपी श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले भन्न लागेन, लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी बालिके, तैँले अहङ्कार गरी मलाई भिक्षा दिइनस्, तँलाई म श्राप दिन्छु। सुन, त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। फेरि तेरा माता पिताले महाकष्ट गरी सिद्धिविनायकको सेवा गरे पाएको सम्पत्तिको नाश होस्, तँलाई नाना तरहको दुःख होस्, तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति चार थोक श्राप दिए भने भिक्षुक रूपी श्री महादेवले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री गोमा श्राप प्राप्तिर्नाम। हरे नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिका अर्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।